यति बेला नेपाली चलचित्र हलहरूमा स्वदेशीपन, पारिवारिक कथा र मौलिकताको दबदबा देखिएको छ। साउन 1 गतेबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको सामाजिक तथा पारिवारिक चलचित्र गौँथलीले बक्स अफिसमा ऐतिहासिक सफलता हात पार्दै यस वर्षकै सर्वाधिक कमाई गर्ने पहिलो फिल्म बन्ने कीर्तिमान रचेको छ। हलहरूमा हलिउडका बहुचर्चित र ठूलो बजेटका चलचित्रहरू स्पाइडरम्यान, the Odysseus जस्ता बहुप्रतीक्षित फिल्महरूसँग सो बाँड्दै कडा प्रतिस्पर्धा गर्नु परे तापनि दर्शकको पहिलो र मुख्य रोजाइमा भने स्वदेशी चलचित्र गौँथली नै पर्न सफल भएको छ। चलचित्र विकास बोर्डको आधिकारिक सिनेपा बक्स अफिसले श्रावण 17 गते आइतबार राति 12 बजेसम्म सार्वजनिक गरेको आधिकारिक विवरण अनुसार प्रदर्शनको दोस्रो साता सकिँदासम्म गौँथलीले 13,64,46,535 रुपियाँ 80 पैसा ग्रस कलेक्सन गरिसकेको छ। यसै अवधिमा 4,94,915 जना भन्दा बढी दर्शकले यो फिल्म हलमै पुगेर हेरिसकेका छन्। गौँथली चलचित्रको अमेरिका वितरक सेभेन सिज इन्टरनेसनल फिल्म्सका अनुसार अमेरिकाका विभिन्न प्रमुख सहरहरूमा आयोजित सोहरूमा दर्शकको ठूलो उपस्थिति रहेको छ र त्यहाँ पनि चलचित्रले अपार माया र उत्कृष्ट प्रतिक्रिया पाइरहेको छ। डाक्टर भोला रिजालको कथा र डाक्टर कपिल रिजालको निर्देशनमा बनेको यो मौलिक चलचित्रमा अरुण छेत्री, सिमरन खड्का, मदन कृष्ण श्रेष्ठ, प्रकाश घिमिरे लगायतका पोखत कलाकारहरूको जीवन्त अभिनय रहेको छ। प्रदर्शनको सुरुवाती दिनमा करिब 200 सो पाएको गौँथलीले दर्शकको उच्च चाप र लगातारको हाउसफुलका कारण अहिले 250 भन्दा बढी सो पाइरहेको छ। दर्शकको यो अभूतपूर्व साथलाई हेर्दा चलचित्रले बक्स अफिसमा कुल 20 करोड भन्दा बढीको व्यापार गर्ने अनुमान गरिएको छ। सिनेमा जगतका यस्तै ताजा, आधिकारिक र रोचक समाचारका लागि हामीलाई हेर्दै गर्नुहोला। धन्यवाद।